सरकारले अध्यादेशको तयारीपछि विपक्षी दलहरूमा हलचल। दल विभाजन सम्बन्धी अध्यादेश नल्याउन सरकारलाई विपक्षी दलको चेतावनी। रवि लामिछाने पक्राउबारे प्रधानमन्त्रीले भने, मलाई प्रतिशोधको राजनीति गर्नु छैन। कास्की प्रहरीमा रवि लामिछानेसँग बयान लिन सुरु। रवि पक्राउले रासपामा छटपटी। रवि लामिछानेलाई पक्राउ गरेको विरोधमा पोखरामा प्रदर्शन। पोखरेलीको साथ खोज्दै नेता तथा कार्यकर्ता। अदालत परिसरमा रविलाई बोल्न दिएकोमा गृहमन्त्रीको असन्तुष्टि। काङ्ग्रेस दल विभाजन सम्बन्धी अध्यादेशको विपक्षमा रहेको काङ्ग्रेस नेता विश्वकर्माको भनाई। हर्क साम्पाङले बेलायतबाट भने, रडाको नमचाउ, फागो नै कार्यवाहक मेयर हो। कुलमान र उद्योगीलाई ऊर्जा मन्त्रीले भने, डेडिकेटेड लाइनमा सरकारले अप्रिय निर्णय गर्नु नपरोस्। त्रिभुवन विश्वविद्यालयले आगामी वर्षदेखि अङ्ग्रेजी र नेपाली दुवै भाषामा प्रश्न सोध्ने। मालदिप्सको पोस्टमा नेपालको गोलको वर्षा, रेखा एक्लैले गरिन् 5 गोल लगायत समाचार हेर्न सक्नुहुनेछ। कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कृपया लेख्नुहोला। हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। यो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। समाचार सुरु गरौँ। रवि लामिछाने पक्राउ परेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले पहिलो पटक प्रतिक्रिया जनाएको सम्बन्धी समाचारको प्रसङ्गबाट। प्रधानमन्त्री केपी शर्मा ओलीले संसदीय छानबिन समितिको प्रतिवेदनका आधारमा सहकारी सम्बन्धी अनियमितताका सम्बन्धमा अनुसन्धान अघि बढेको उल्लेख गर्दै पूर्व उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेलाई कसैको दबाब वा आग्रहमा नभई अनुसन्धान गर्ने निकायबाट प्रक्रियागत रूपमा पक्राउ गरिएको बताएका छन्। सरकारलाई ज्ञापन पत्र बुझाउन गएका विपक्षी दलहरूसँग उनले लामिछानेले पक्राउबारे आफ्नो धारणा राखेका हुन्। मलाई कुनै प्रतिशोधको राजनीति गर्नु छैन, मेरो कसैसँग दुर्भाव छैन, मलाई केही लिनु दिनु छैन। मैले त व्यक्ति तोकेर संसदीय छानबिन समिति गठन नगरौँ भनेको थिएँ। अरू दल र स्वयं रविजीले गठन गरौँ भनेपछि समिति गठन भयो। समितिको प्रतिवेदन आएपछि कार्यान्वयन गर्नु सरकारको दायित्व हो, प्रधानमन्त्री ओलीले भने। विपक्षी दलहरूले प्रधानमन्त्री केपी शर्मा ओलीलाई ज्ञापन पत्र बुझाएका छन्। बेलुका 8 बजे प्रधानमन्त्री निवास बालुवाटार पुगेर ज्ञापन पत्र बुझाएका हुन्। सरकारकै निकायले बाढी पहिरोबाट हुन सक्ने जोखिमबारे पहिले नै सूचना दिँदा समेत सरकारले उचित ध्यान नदिएको, पीडितहरूको उद्धार, राहत र पुनर्स्थापना उदासीन रहेको, सुशासन, सामाजिक न्याय, जनजीविकाको सवालमा प्रभावकारी भूमिका नखेलेको लगायत अल्पकालीन र दीर्घकालीन विषयमा प्रधानमन्त्री ओलीको ध्यान आकर्षण गराएको कार्यदल सदस्य एवं नेकपा माओवादी केन्द्रका उपमहासचिव शक्ति बस्नेतले जानकारी दिए। ज्ञापन पत्र बुझाउनका लागि पूर्व प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, पूर्व प्रधानमन्त्री एवं एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, रासपाका उपाध्यक्ष डीपी अर्याल, राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन, कार्यदलका सदस्यहरू लगायतको टोली पुगेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई पक्राउ गरेको विरोधमा रासपाले प्रदर्शन गरेको छ। राजनीतिक प्रतिशोधका आधारमा लामिछानेलाई पक्राउ गरेको भन्दै रासपाले सोमबार पोखराको पृथ्वी चोकमा प्रदर्शन गरेको हो। लामिछानेलाई पक्राउकै दिनदेखि गणना हुने गरी कास्की अदालतले 6 दिन म्याद थपेको छ। रासपा नेता कार्यकर्ताहरू शनिबारदेखि पोखरा केन्द्रित भएका छन्। प्रदर्शनमा सहभागीहरूले सहकारी पीडितलाई न्याय दे, माफियाहरूलाई कारवाही गर, भ्रष्ट सरकार मुर्दाबाद लगायत नारा समेत लगाएका थिए। त्यस्तै उनको निर्वाचन क्षेत्र नम्बर 2 मा पनि निलो क्रान्ति जिन्दाबाद लेखिएको प्लेकार्ड बोकेर समर्थक र कार्यकर्ता सडकमा उत्रिएका छन्।
आँट कति छ? आँट कति छ? देश बनाउने हो कि होइन? देश बनाउने हो कि होइन? देश बनाउने हो कि होइन? साथीहरू, सहकारी हामीले लाउनु पर्ने नारा लामो छैन। म भाषण गर्ने मान्छे पनि होइन। म तपाईँहरूलाई तिनवटा नारा दिएर जान्छु। यो कहिले नबिर्सिनु होला जबसम्म सहकारी पीडितहरूले न्याय पाउँदैनन्। सहकारी पीडितहरूको लागि आन्दोलन सुरु छ। हामीले जबसम्म सहकारी पीडितहरूको बचत फिर्ता गर्दैनौँ, जबसम्म सरकारलाई बाध्य गर्दैनौँ, यो आन्दोलन रोकिनेवाला छैन। यसमा तपाईँहरूको साथ चाहिन्छ। सबैजनाको पैसा फस्या छ नि, सबैजनाको पैसा फस्या छ। 1 लाख राखो गोल्डको कोइन दिन्छु, 1 लाख राखो 500 तुरुन्तै इन्ट्रेस्टमा दिन्छौँ भनेर कतिजनालाई लोभ्या छन्, कतिजनालाई सिकाछन् त यो सहकारी नियमन यसरी गर्नुपर्छ भनेर सिकाछन्, अहिलेसम्म सिकाछन् छैनन्। त्यसकारण साथीहरू, तिनवटा माग, सहकारी पीडितलाई न्याय दे।
आइतबार जिल्ला अदालत कास्की परिसरमा रवि लामिछानेले सञ्चारकर्मीसँग सरकार विरोधी अभिव्यक्ति दिएकोमा गृहमन्त्री रमेश लेखकले सुरक्षा अधिकारीसँग असन्तुष्टि जनाएका छन्। हिरासतमा राख्ने अनुमति माग गर्न जिल्ला अदालतमा लैजाँदा लामिछानेले सरकारले आफूलाई झुटा मुद्दा लगाएको र यो सरकार रहन्जेल धेरैले दुःख पाउने बताएका थिए। लामिछानेको अभिव्यक्तिको भिडियो सार्वजनिक भएपछि गृहमन्त्री रमेश लेखकले कास्कीका प्रहरी जिल्ला अधिकारी भरतमणि पाण्डे र कास्कीका एसपी श्यामबाबु आलियालाई टेलिफोन गरेर असन्तुष्टि जनाएको गृह मन्त्रालय स्रोतले जनाएको छ। हिरासतमा रहेको मान्छेले सरकार विरुद्ध खुलमखुल्ला बोलेको छ, त्यो पनि भिडियो मार्फत सार्वजनिक भएको छ। हिरासतमा रहेको व्यक्तिले यसै गरी बोल्न पाउने हो? अरू व्यक्तिहरूले पनि हकमा के हुन्छ? लेखकले काशीका सिडिओ पाण्डे र एसपी ओलियालाई प्रश्न गरेका थिए। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पार्टी फुटबारे चलेको हल्लामा सत्यता नरहेको प्रश्न दिएका छन्। सोमबार कपिलवस्तुमा आयोजित लुम्बिनी प्रदेश स्तरीय भेला सम्बोधन गर्दै अध्यक्ष नेपालले पार्टी फुटको प्रसङ्ग हल्ला मात्र भएको बताएका हुन्। तर त्यही सम्बन्धमा पार्टी फुटे त्यसको पनि सामना गरेर जानुपर्ने विकल्प प्रस्तुत गरे। पार्टी फुटको कुरा हल्ला हो, तर फुटेको छ भने आकाशमै खस्दैन, हिम्मतका साथ सामना गर्नुको विकल्प छैन, उनले भने। यसरी पार्टी एक ढिक्का हुनेमा अध्यक्ष आफै ढुक्क नदेखिनुबाट पछिल्लो राजनीतिक परिस्थितिमा एकीकृत समाजवादका नेताहरूको मनोविज्ञान बुझ्न सकिन्छ। प्रहरीले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेसँग बयान लिन थालेको छ। जिल्ला प्रहरी कार्यालय कास्कीका अनुसन्धान अधिकृत र सरकारी वकिलले लामिछानेसँग बयान लिन थालेका हुन्। लामिछानेलाई प्रहरीले गएको शुक्रबार पार्टी मुख्यालय वनस्थलीबाट पक्राउ गरेर पोखरा लगेको थियो। कास्की जिल्ला अदालतले लामिछानेलाई 6 दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीलाई अनुमति समेत दिएको छ। डेडिकेटेड र ट्रङ्क लाइन विवादमा समाधान गर्न भन्दै ऊर्जा मन्त्री दीपक खड्काले बोलाएको बैठक बिना निष्कर्ष टुङ्गिएको छ। ऊर्जा मन्त्री खड्काले सोमबार नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ लगायतलाई प्राधिकरण तथा उद्योगीहरूलाई मन्त्रालयमा बोलाएका थिए। नेपाल विद्युत प्राधिकरणले बक्यौता तिर्नुपर्ने उद्योगीहरूलाई 8 कार्तिकसम्म रकम भुक्तानीका लागि ताकेता गरेको तर प्रमाण नदिएसम्म बक्यौता भुक्तानी नगर्ने उद्योगीहरूको अडानका बीच मन्त्री खड्काको बैठक बोलाएका थिए। साथै संसदको सार्वजनिक लेखा समितिमा यस विषयमा छलफल भइरहेको र उसले कुनै निष्कर्ष ननिकालेको र यसमा कसरी अघि बढ्ने भन्ने आशयले बैठक डाकेको मन्त्रालय स्रोतले बताएको छ। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले बेलायतबाट 11 नम्बर वडाका वडा अध्यक्ष लोकेन्द्र फागो नै धरानको कार्यवाहक मेयर भएको बताएका छन्। उनले फेसबुकमा स्ट्याटस र भिडियो बनाएर कसलाई कार्यवाहक दिने या नदिने सबै अधिकार आफूमा हुने भन्दै साम्पाङले रडाको नमचाउन भनेका छन्। उनले आफू धरानको विकासका लागि रात दिन कुदिरहेको बताए। मामा ससुरा फागोलाई कार्यवाहक दिएका उनले अरूलाई धरानको बदनाम नगर्न आग्रह गरे। उपमेयरलाई नजरअन्दाज गर्दै वडा अध्यक्षलाई अधिकार प्रत्यार्जन गरी कार्यवाहक मेयर तोकेर दिएको पत्र विराटनगर स्थित उच्च अदालतको उत्प्रेषणयुक्त परमादेशले अस्वीकार गरेको छ। त्रिभुवन विश्वविद्यालयले आगामी वर्षदेखि अङ्ग्रेजी र नेपाली दुवै भाषामा प्रश्नपत्र निर्माण गर्ने भएको छ। वार्षिक परीक्षा प्रणाली अनुसार सबै संकायहरूको स्नातक तहका प्रश्नपत्र अङ्ग्रेजी र नेपाली दुवै भाषामा निर्माण गर्ने भएको हो। अब हुने प्रथम वर्षको परीक्षादेखि अनिवार्य रूपमा लागू गर्ने गरी त्रिवीले तयारी गरेको हो। त्रिवी प्राज्ञ परिषद स्थायी समितिको 2080 साल चैत्र 15 गते बसेको बैठकले अङ्ग्रेजी र नेपाली दुवै भाषामा प्रश्नोत्तर तयार पार्ने निर्णय गरेको थियो। उक्त निर्णय आगामी वर्षको परीक्षादेखि नै अनिवार्य रूपमा लागू गर्न लागेको हो। उक्त व्यवस्था क्रमशः दोस्रो, तेस्रो र चौथो वर्षमा समेत लागू गर्ने त्रिवीले जनाएको छ। अब खेल समाचार। नेपालले साफ महिला च्याम्पियनसिप अन्तर्गत मालदिप्स विरुद्ध शानदार जित हासिल गरेको छ। सोमबार दशरथ रङ्गशालामा सम्पन्न खेलमा नेपालले मालदिप्सको पोस्टमा 11 गोल गरेको हो। नेपालको सामु मालदिप्सको टिम निरीह जस्तो देखिएको थियो। नेपालको जितमा रेखा पौडेलले 5 गोल गरेकी थिइन् भने प्रीति राईले 3 गोल गरेकी थिइन्। त्यस्तै अनिता केसी, सविता राणा मगर र अमिषा कार्कीले 1-1 गोल गरेका थिए। यो जितपछि समूह बीमा रहेको नेपालको 4 अङ्क भएको छ। शीर्ष स्थानमा उक्लिएको छ। समूह बीमा भुटानको पनि 4 अङ्क रहेको छ। गोल अन्तरका आधारमा दोस्रो स्थानमा रहेको छ। त्यस्तै श्रीलङ्का 3 अङ्क रहेको छ भने मालदिप्सको 1 अङ्क रहेको छ। हेर्दै गर्नुहोला विजिएम खबर। नमस्कार।